आज म तपाईहरुलाई बीएड फोर्थ इयरको यो health subject sports training in physical education भन्ने यो सब्जेक्टको युनिट 1 जसमा चाहिँ स्पोर्ट्स ट्रेनिङ भनेर चाहिँ रहेको छ। यसको आज म तपाईलाई चाहिँ यो सम्झनु पर्ने मेन पोइन्ट के को भन्दाखेरि यो खेलकुद तालिमका 12 महत्त्वहरू, यो चाहिँ सम्झनु पर्ने यो महत्त्वहरू आज म तपाईलाई सेयर गर्न गइरहेको छु। खेलकुद तालिमका महत्त्वहरू, इम्पोर्टेन्स अफ स्पोर्ट्स ट्रेनिङ। यो स्पोर्ट्स ट्रेनिङको चाहिँ महत्त्वहरू चाहिँ के के रहेको छ, यदि तपाईले सम्झनु भएको छ भने भइहाल्यो, तपाईले चाहिँ लिस्ट गर्न सक्नुहुन्छ। अनि त्यसै गरी म अरू पनि तपाईहरुलाई चाहिँ यो इम्पोर्टेन्सहरू तपाईलाई चाहिँ म सेयर गर्न गइरहेको छु। यहाँनिर चाहिँ 12वटा चाहिँ पोइन्टहरू चाहिँ रहेको छ यो खेल तालिमको चाहिँ महत्त्वहरू भनेर चाहिँ रहेको छ। तपाईले चाहिँ लिस्ट बनाउन सक्नुहुन्छ। एकमा रहेको छ व्यक्ति तथा खेलाडीहरूको शारीरिक, मानसिक, सामाजिक तथा संवेगात्मक पक्षको विकास गर्न सहयोग गर्दछ। यसलाई चाहिँ तपाईले चाहिँ पहिलो नम्बरमा चाहिँ लेख्न सक्नुहुन्छ। त्यसै गरी दोस्रो नम्बरमा यसले खेलाडीहरूमा खेलकुदको सिप विकास गरी खेलाडी तयार पार्न सहयोग गर्दछ। त्यसै गरी खेलाडीहरूमा क्रियात्मक दक्षता प्राप्त गर्न मद्दत गर्दछ। त्यस्तै खेलाडीहरूको शारीरिक तन्दुरुस्ती बढाउँछ। त्यसै गरी अर्को खेलाडीहरूमा सम्बन्धित खेलको प्राविधिक सिपको विकास गर्न मद्दत गर्दछ। त्यसै गरी खेलाडीहरूमा उच्च मनोबलको साथै निडर भएर खेलकुद प्रतियोगितामा भाग लिन सक्षम बनाउँछ। त्यसै गरी खेलकुदमा प्रतिपादन भएको नयाँ ज्ञान, सिप तथा प्रविधिको बारेमा जानकारी प्रदान गर्दछ। त्यसै गरी खेलाडीहरूलाई उच्च स्तरीय खेल प्रदर्शन गर्न सक्षम बनाउँछ। खेलाडीहरूमा कठिन परिश्रम गर्ने बानीको विकास गर्दछ। खेलाडीहरूमा अनुशासित भई खेल खेल्ने बानीको विकास गर्न मद्दत गर्दछ। त्यसै गरी खेलाडीहरूमा चलाखी क्षमता अभिवृद्धि गर्न मद्दत गर्दछ। त्यसै गरी अन्तिममा चाहिँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका खेलकुद प्रतियोगितामा सफलता प्राप्त गर्न खेलाडीहरूलाई अभिप्रेरित गर्दछ। यो चाहिँ रहेको थियो खेलकुद तालिमको चाहिँ महत्त्व। यो खेलकुद तालिमको चाहिँ किन महत्त्व रहेको छ भन्ने कुरा चाहिँ मैले तपाईँलाई चाहिँ सेयर गरेको छु। तपाईँले आफैले पनि प्र्याक्टिस गर्न सक्नुहुन्छ। तपाईँले चाहिँ पढ्नुभएको कुराहरू कतिको तपाईँलाई चाहिँ याद छ, त्यो याद गर्नु निम्ति अब प्रायः जसोलाई चाहिँ याद नहुन पनि सक्छ। खेलकुद तालिमको चाहिँ महत्त्वहरू पढ्नु भएको छ तर त्यो याद छैन। त्यसो हो भने तपाईँले चाहिँ पहिला सुरुमा चाहिँ यो सुन्नुहोस्, लिस्ट गर्नुहोस्। 12वटा मात्र छ यहाँनिर चाहिँ, यो 12वटा पनि धेरै नै हुन्छ। तपाईँले अरू पनि तपाईँले चाहिँ सजिलो सजिलो पोइन्टहरू सम्झनु भयो भने अरू पोइन्टहरू पनि तपाईँले चाहिँ याद गर्न सक्नुहुन्छ। तर यो 12वटा पोइन्टहरू तपाईँले याद गर्नुभयो भने तपाईँलाई सजिलो हुन्छ। खेलकुद तालिमको चाहिँ महत्त्व चाहिँ के के रहेको छ भन्ने कुरा तपाईँले चाहिँ थाहा पाउनुहुनेछ। यो चाहिँ छोटो भिडियो, छोटो कुरा एउटा भिडियो रहेको छ। यो मैले तपाईँलाई चाहिँ एउटामा टपिकमा चाहिँ इम्पोर्टेन्स अफ स्पोर्ट्स ट्रेनिङको बारेमा भिडियो सेयर गरेको छु। मैले तपाईँलाई यो सब्जेक्टको यो युनिटको मैले तपाईँलाई सल्युसनहरू सेयर गरिसकेको छु। तपाईँहरू आफ्नै तरिकाले पनि त्यहाँबाट तपाईँले चाहिँ पढ्न सक्नुहुन्छ, याद गर्न सक्नुहुन्छ। पढ्दै त्यसलाई तपाईँले चाहिँ याद गर्दै चाहिँ तपाईँले चाहिँ अगाडि बढ्न सक्नुहुन्छ। र धेरै तपाईँले चाहिँ धेरै पढेर अब यो समयमा तपाईँले धेरै पढेर त्यसरी आफ्नो टाइम चाहिँ वेस्ट नगर्नुहोस्। टु the point तपाईँले जे याद गर्नुपर्ने हो त्यो तपाईँले चाहिँ पढ्नुहोस्, तपाईँले चाहिँ अनि एक्जामको लागि चाहिँ प्रिपेयर गर्न सक्नुहुन्छ। हुन्छ, आजलाई यति नै। आउने समयमा अरू बाँकी रहेको टपिकहरूमा पनि यो युनिट 1कै अरू बाँकी रहेको लगभग 15-16वटा टपिकहरू चाहिँ रहेको छ, 19वटा जति टपिक रहेको छ। त्यो म तपाईँलाई त्यो टपिकमा प्रत्येकको चाहिँ एक एक गरेर म तपाईँलाई चाहिँ सेयर गर्नेछु। कुनै दुई तिनवटा पनि हुनसक्छ, त्यो सेयर गर्नेछु ताकि तपाईँलाई चाहिँ सम्झनु पर्ने पोइन्टहरू तपाईँलाई सजिलो हुन्छ याद गर्नको निम्ति। त्यो कुराहरू म तपाईँलाई चाहिँ सेयर गर्नेछु।
हुन्छ, भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र मेरो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।